सानो उपहार।
Maya's beauty parlour जस मैले पहिलादेखि नै फलो गरिरहेको, उहाँसँग काम पनि गरेको थिएँ मैले पहिला नै, एकदमै राम्रो लागेको सर्भिस पनि। अनि अब let's hope योभन्दा अझै धेरै ग्रो होस् अनि ग्राहकहरूको एकदमै भिडभाड होस् ब्युटी पार्लरमा हामीलाई, किनभने एउटा फेसन फिल्डमा लागिसकेपछि एकदमै महत्त्वपूर्ण चिज हो यो भन्ने।
दुवैजनाले छोइदिनु न एकछिन।
यता यता ल, यता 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 हेरिदिनु ल।
साइडमा किन अगाडि हुन आउनु साइडमा।
केक काट्ने बेला त केकमा पो हेर्नु पऱ्यो त।
त्यही त।
अब क्यामराम्यानले यता हेर्नु के गर्ने?
काट्ने बेला भइहाल्छ। ल ओके, कहाँ
भयो भयो।
फोटो मेरो हेरेको फोटो टाँसेको रहेछ ल, कहाँबाट भेट्टाएको छ हेर ल।
यो अब हजुरलाई नै होला नि सुरुमा।
अलिकति पछाडि जानु।
ओके।
खै
सिबी भाइले खाना खाँदैन भनेको छ, आज केक मात्र खाने हो।
भाइको भयो त नि यार,
यो त चाहियो नि त। अब के गर्ने?
अब गीता दिदीले केही बोल्ने यो पार्लरको बारेमा, सबै बारेमा, त्यसपछि सबै गर्ने, अनि वर्षाजीले शुभकामना दिने। ल हस्, अब हजुरले के बोलिदिनु पर्यो?
सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद। एउटा सानो सर्ट नोटिसमा यहाँसम्म आइदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि वर्षाजीलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो Maya's beauty parlour and training centre यो थर्ड ब्रान्च हो। फर्स्ट सूर्यविनायक, त्यस पछाडि बानेश्वर, यो थर्ड ब्रान्च हो। यस्तै भइरह्यो भने हामीले नेक्स्ट इयर अर्को ब्रान्च पनि खोल्नेछौँ, सबैजनाको साथ पाइयो भने। वर्षाजीलाई धन्यवाद। वर्षाजीले हाम्रो बारेमा के भनिदिनुहुन्छ कि?
सर्वप्रथम त हजुरलाई एकदमै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो। त्यसपछि हाम्रो सबै मिडिया साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद। मायाज ब्युटी पार्लर जस मैले पहिलादेखि नै फलो गरिरहेको, उहाँसँग काम पनि गरेको थिएँ मैले पहिला नै, एकदमै राम्रो लागेको सर्भिस पनि। अनि अब let's hope योभन्दा अझै धेरै ग्रो होस् अनि ग्राहकहरूको एकदमै भिडभाड होस् ब्युटी पार्लरमा हामीलाई, किनभने एउटा फेसन फिल्डमा लागिसकेपछि एकदमै महत्त्वपूर्ण चिज हो यो भनेको होइन। सो हामी सबैजनाले पनि हजुरलाई सपोर्ट गर्नेछौँ। अब म त छँदै नै छु, मेरा अरू सहकर्मी साथीहरू सबैजनालाई पनि म आग्रह गर्छु र यसरी नै अब यो थर्ड ब्रान्च हो, फोर्थ फिफ्थमा पनि सबैजनाको सहभागी यसरी यस्तै होस् भन्ने आशा राखेको छु। अनि एकदमै धेरै धन्यवाद सबैजनालाई।
वर्षाजीले एउटा चाहिँ बिर्सनु भयो, वर्षाजीले एउटा कुरा बिर्सनु भयो क्या,
हाम्रो गिफ्ट ल्याउनु।
हजुर।
किनभने माया म्यामको यति धेरै स्टुडेन्ट, यति धेरै चाहिँ ब्युटिसियनहरू हुनुहुन्छ होइन, अनि तपाईँको फिल्म हेर्न चाहिँ बोलाउनु बिर्सनु भयो कि। जेठ 3 गते रिलिज हुँदैछ वीर विक्रम 2, त्यो पनि
हजुर, सबैजना ग्रुप नै लिएर आउनुपर्छ जेठ 3 गते वीर विक्रम हेर्नको लागि।
हामी ग्रुप नै आउँछौँ।
बेदिन छैन, सबैजना आउनुपर्छ। मैले अहिले नै इन्भाइट गरेँ सबैजनालाई।
यो चाहिँ फेरि भित्र लुकाइहाल्नुपर्छ।
बस नि।